जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। सर्वे श्रोतार सावधानतया शृण्वन्तु। यो श्रीमद् भागवत महापुराण हो। यो भागवत महापुराणको पञ्चम स्कन्धको 9 अध्यायमा गएर भरत राजाले जब मृगलाई माया मान्नुभयो, हेर्नुहोस् त, त्यत्रो राज्य छोडेर आउनुभयो, 5 भाइ छोरालाई पनि छोड्न सक्नुभयो, तर अन्तिममा गएर त्यो पालेको मृगमा आसक्ति हुनुभयो। अहिले मैले धेरैजनाको घरमा जान्छु, म पनि कहिलेकाहीँ पूजामा जाँदाखेरि देख्छु कुकुर पाल्नु भएको हुन्छ है त। पहिला पहिला बुढापाकाले के भन्थे, कुकुरले छोएको पानी पूजाको दिनमा कुकुरसँग छोई नुहाउनु पर्छ भन्थेन हाम्रा पुर्खाले। अब अहिले पहिला पहिला के भन्थे, तैँले पाप गरिस् भने कुकुर हुन्छस् भन्थे। अब अहिले त कुकुरलाई अति आनन्द कसैलाई पनि देखिया छैन। किलोको किलो मासु पनि त्यसैले खाने, ठुल्ठुला बिस्तारा पनि त्यही सुत्ने, त कुकुरलाई फाइबरको सिरकले बेर्ने। ल हेर्नुहोस्, अहिले नुहाइ नुहाइ गराइदिने, छोराछोरीको वर नाको स्यान फाल्न घिल्लाउने, त कुकुरलाई सेवा गर्ने है त। अब यो के भयो त भन्दा यो समय परिवर्तन भयो। गाई पाले गरिब हुन्छ, कुकुर पाले धनी हुन्छ। त्यो बैङ्क आमाको लोनलाई कसले देख्छ? देख्दै देख्दैन है। पिर पर्यो भनेदेखि पासो लगाएदेखि पराण गइहाल्छ। यो अर्काको चाहिँ देखासिकी गर्न हुँदैन। अर्काको नक्कल गर्दाखेरि छायाले केही गर्न सक्छ? चित्रमा भएको बाघसँग डराए जस्तो भएको छ अहिले। कुकुर पालेर बिहान कुकुर डराएर ट्र्याक लाएर हिँड्यो भने म ठुलो मान्छे, सबैले नमस्ते गर्नुपर्ने मर्निङ वाकमा जाँदा है त, त्यो देखाउन परेको छ। ढङ्ग भङ्ग छैन। कुकुर डराएर चाहिँ ठुलो हुन्छु भन्ने सिद्धान्त आयो अहिले। गाई पाल्नेलाई त अधिकृत छ भने त गोठालो त हो के रे भन्छ। ए गाई पालेको छ, ऊ श्रीमती हात गनाएर विपत्तै छ, घर आएर चिया खाम्ला जस्तो हुनुहुन्छ। अब यो के भयो भन्दा यो पाप सापेक्ष भन्दैछ। यो पापको सापेक्षता भयो भने धर्म, संस्कार, संस्कृति र पद्धति हराउँछ। अब अहिले धनी महिला भनेर कसरी चिन्ने हजुरलाई थाहा छ? निधारमा टिका लगाएको छैन भने, हातमा चुरा लगाएको छैन भने, चिटिक्कका टिपिक्कका कपडा लाएर मस्केर हिँडेकी छन् भने धनीकी छोरी, सबभन्दा राम्री हिरोनी नै हो कि होइन? यसरी विपरीत हो। अब बुहारी आइन्, गर्भमा छोरा रह्यो, सबैजना खुसी भए, भयो भएनन्? अब बुहारी र छोराले के सल्लाह गरेका छन्? यो पायो भने त छिटै बुढो भइन्छ, अब यसलाई पेट काटेर निकाल्नुपर्छ भने है त। अनि पेट काट्न तयार। हेर्नुहोस् त, त्यो रूपमा कति मरेको होला, यो आमा पनि कति राम्री हुनुहुन्थ्यो होला, उहाँ आमा पनि कति राम्री हुनुहुन्थ्यो होला है, कति कलकलाउँदै हुनुहुन्थ्यो होला, अहिले यस्तै हुनुभयो। हामी पनि भोलि त्यस्तै हुनुपर्छ भन्ने बुझ्नुपर्छ कि पर्दैन? पेट काटेर बच्चा निकाल्ने। अनि बच्चालाई स्तनपान गरायो भने चाहिँ स्तनहरू चाहिँ बिग्रिन्छन्, शारीरिक कुरूप भइन्छ भनेर चाहिँ अनि बच्चालाई चाहिँ त्यो के भन्छ अरे दाइ, मैले जान्दैन, नपरेको भएर थाहा छैन, नेप्पल है, त्यो नेप्पल हो कि के पल ल्याएर चाहिँ, एप्पल हो कि नेप्पल ल्याएर चाहिँ चुसाउने। अनि त्यस पछाडि अनि वृद्धावस्थामा चाहिँ आमा बाबालाई चाहिने त्यसले चाहिँ तातो दुध त दिन्छ त, अनि पाल्न स्याहार सम्भार गर्न गाह्रो हुन्छ, बरु होस्टेलमा लगेर छिटो 3 वर्षको भयो होस्टेलमा राखिदिनु त आनन्द बुढाबुढी जानुहुन्छ सौरातिर घुम्न होइन, बेलुका पकानी हो नपकानी हो, रोकटोक गर्ने कोही छैन भनेर यसरी हाम्रो आज के भइरहेछ भन्दा हाम्रो बुद्धिले उल्टो काम गरेको छ। यो कलियुगको आरम्भमै यस्तो भयो भने पछाडि कस्तो होला, यसलाई सुधार्ने हाम्रो जिम्मा हो है त। नारीको गहना भनेको हातमा चुरा, निधारमा सिउँदो, सिउँदोमा जब सिन्दुर, अनि त्यस पछाडि गएर रातो कपडा नारीको पहिचान हो। यसलाई सदैव चाहिँ हामीले राख्नुपर्छ। यो संस्कार संस्कृति र पद्धति मेटियो भनेदेखि हामी मानव जाति नाश भएर गइन्छ। त्यसै कारणबाट सत्कर्मलाई बुझ्नुपर्छ भनेर यसरी भरत राजा पनि आज एउटा जब जस्ताको सङ्गत गर्यो त्यस्तै भइन्छ है त। सङ्गत राम्राको गर्नुपर्छ, नराम्रोको सङ्गत गर्यो भने चुरोट खाने साथी छ, उसँग सङ्गत गरे म त खाँदै खान्न भनेको मान्छे एक दिन न एक दिन खाइहाल्छ कि उसको उपलब्ध बसिहाल्छ। रक्सी खान्छ, आज यति एक बिर्को खाएर के होला, ए यो एक बिर्कोले त मलाई केही पनि गर्दैन रहेछ। भोलि 2 बिर्का खान्छ, पछि 4 बिर्का जान्छ, अनि क्वार्टर, हाफ क्वार्टर र फुल क्वार्टर के भन्छ अरे, क्वार्टरका क्वार्टर पानी बिना चाहिँ पिएर हिँड्छ, अनि बाटोमा पल्टिन्छ, पाइपमा दिसा पिसाब गर्छ है त। त्यस्तो घिनलाग्दोलाई चाहिँ पतिदेव भनेर अनि पूजा गर्नुपर्ने है।
त्यस कारणबाट यो के भयो त भन्दा सबैजना आफ्नो कर्ममा जानुपर्छ कि यो पुरुषको मात्रै गल्ती होइन। अहिले मैले भने गाह्रो पर्ला, 50-60% महिलाहरूले पनि भनिरहेको हुन्छ है त। मैले थाहा पाएको सूचकाङ्कले देखाएको छ। त्यस कारणबाट हामी अगाडि गइरहेको बाटो साह्रै गलत छ, साह्रै नराम्रो बाटोबाट हामी हिँडेका छौँ। बिग्रेको जात चढेर अमेरिका पुग्दैन। त्यसै कारणबाट अब हामीले त्यसलाई सुधार्न जरुरी छ। त्यो पद्धतिलाई हामीले सही पद्धतिको विकास गर्यो भने मानव जीवन सफल बन्छ। त्यसै कारणबाट मृग बन्नका लागि जब मृगलाई मोह गर्नुभयो राजाले, त्यो हामीले पालेको कुकुरलाई जति माया गरिन्छ त्यति नै मृगलाई जब राजाले माया गर्नुभयो, त्यो मृगको मायामा फस्नुभएका राजाले जतिखेर पनि त्यही मृगलाई खोज्नुहुन्छ। एकछिन चर्न गयो भने पनि खोज्न गइहाल्नुहुन्छ, त्यति मोह गर्नुभयो। अनि त्यो मृगको बालकमा आसक्ति हुनुभयो। एक दिन जब मृगको बथानमा त्यो मृग भागेर गयो, मृगलाई जति माया गरे पनि मान्छेसँग त बस्दैन, आफ्नो बथानमा गयो। यसरी मृग बथानमा जाँदाखेरि राजा जब पागल जस्तो हुनुभयो, हे मृग आज तिमी कहाँ गयौ, तिमीलाई ठुला जङ्गली जनावरले खाए कि तिमी कहाँ छौ, तिमी के गर्दैछौ भनेर आँखाबाट बलिन्दर आँसु निकाल्दै त्यो मृगलाई खोज्दै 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 राजा कालन्जर पर्वतमा आइपुग्नुभयो। यसरी भ्रमण गर्दै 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 जाँदा हिँड्दा डुल्दा राजाको प्राण जाने बेला भयो। अन्तिममा पनि हे मृग हे मृग भन्दा भन्दै राजाको प्राण गयो। अन्त्य गति सामति, अन्तिममा मर्ने बेलामा जे सोचेर मरिन्छ त्यही भएर जन्मिन्छ। त्यसै कारणबाट राजाले मृगलाई सोचेर मरेका कारणबाट राजा मृग नै भएर जन्म लिनुभयो। अनि त्यस पछाडि त्यही कालन्जर पर्वतमा मृग बनेका हुने भरत राजाले आफ्नो पूर्वजन्मलाई जान्नुभयो। म त पूर्वजन्ममा यस्तो महान राजा, भारतवर्षमा राजा गरेको म महान राजा, एउटा मुक्तिका लागि जङ्गल आएको, आज म मृगको मोहमा परेर म मृग बन्नु पर्यो। त्यसै कारणबाट अब यो मृग योनिलाई मैले तुरुन्तै त्याग गर्नुपर्छ भनेर मृग हुँदाखेरि उहाँले केवल सुकेको पात मात्रै खाएर त्यो जीवनलाई छिट्टै परित्याग गर्ने विचार गर्नुभयो। यसरी मृग जीवनलाई व्यतीत गरिसके पछाडि अनि त्यस पछाडि तिनी भरत राजा अर्को जन्ममा अङ्गिरस गोत्र गरेका ब्राह्मणको घरमा छोरा भई जन्म लिँदा भई राजन यसरी भरतले पुनः अर्को जन्म पाए। उनको नाम त्यो जन्ममा पनि भरत नै रहन गयो। यसरी भरतले अब त्यो पूर्व जन्मलाई ज्ञात भएको छ कि पहिला त एउटा मृगको मायाले त म मृग भएर जन्मेको थिएँ, अब मैले परिवारलाई माया गरेँ भने म फेरि यही संसारमा जन्मिनुपर्छ। अब त्यही भएर मैले अब कसैलाई पनि माया गर्दिनँ, म पागल बन्छु भन्ने दृढ अठोट गर्नुभयो। अनि राजाले जब सानैमा बाबाले विचार गर्नुभयो मेरो बालक यो छोरालाई व्रतबन्ध गराउँछु भनेर 8 वर्षमै व्रतबन्ध गराउनु भयो। उसलाई हेर्नुहोस्, अब विकृति नै विकृति छ, कथा गर्ने कि विकृतिलाई चाहिँ सुधार्न लैजाने, अहिले बडो गाह्रो छ कि कथा भनेर भ्याउनै गाह्रो छ। अब व्रतबन्धको विषयमा हजुरहरूलाई नभनी भएको छैन है त, भन्ने टाइम पनि छैन, नभनी पनि भएको छैन। अब व्रतबन्ध गर्ने कहिले गर्ने त? 8 वर्षमा ब्राह्मणको 8 वर्षमा गर्नु, क्षत्रियको 10 वर्षमा गर्नु, वैश्यको 12 वर्षमा गर्नु, शूद्रको 16 वर्षमा गर्नु है त। यो जातको आधारमा होइन कि यो चाहिँ कर्मको आधारमा। कोही नास्तिक छ, शूद्र भनेको नास्तिक हो है त, कुनै जाति होइन। नास्तिक हो, म गर्दिनँ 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 भनेर घमण्डी गरेछ भने पनि 16 वर्षसम्म त पक्कै गर्नु है भनेको। फेरि चाहिँ दलितले नगर्ने भनेर रहेछ भन्नु होला, त्यस्तो होइन। मैले हिजो जातको विषयमा स्पष्ट कुरा हजुरहरूलाई बताएको छु। त्यस कारणबाट अधर्मी पापी अत्याचारी नै दलित हो। त्यो अधर्मी पापी अत्याचारीले गरेन भने पनि 16 वर्षमा त आफै गर्न सक्ने हुन्छ नि। त्यही बालक देवघाटमा गएर मन्दिरमा गएर भए पनि गर्नु भनेर लास्ट स्टेप राखेको। सकभर त 8 वर्षमा गर्नुपर्छ। अब अहिलेकालाई ल बाबुको व्रतबन्ध गर्नु पर्यो भने बिचरा मेरो बाबु यति सानो छ, कहाँ यसले जनै लाउन सक्छ र, होइन जनै लाउन सक्दैन भन्नुहुन्छ। ठुलो हुन्छ हौ, म कपाल काट्दिनँ भन्छ, कपाल काट्नु पऱ्यो म घर आएर भाग्छु बिहान भन्छ। अनि मान्छ त, मान्ने बेलामा गर्दैन। अब ठुलो भयो कपाल काट्दैन, लगोटी लाउँदैन, अनि व्रतबन्ध गर भन्छ। अनि त्यस पछाडि व्रतबन्ध गर्यो, भोलिपल्टबाट जनै पनि छैन, टोपी पनि छैन, केही संस्कार पद्धति केही छैन, बाआमाको पैसा मात्रै स्वभाव हो। कतिले एक थाल भात खाए त्यत्तिकैमा व्रतबन्ध सकियो। त्यस कारणबाट त्यस्तो किसिमको व्रतबन्ध गर्नुको कुनै तुक छैन।
कुनै अर्थ रहँदैन। जनै लाइँदैन भने व्रतबन्ध नगर्दा पनि हुन्छ, कर्ममा रहँदैन भने व्रतबन्ध गरेर दुनियाँलाई देखाएर बाजा बजाएर हुनेवाला केही छैन। त्यसै कारणबाट यसरी 8 वर्षमै व्रतबन्ध सम्पन्न गराउनु भयो। अनि व्रतबन्ध गरेका बालकलाई पिताजीले के भन्नुभयो भने, बाबु अब तिमीले नियमित गायत्री जप्नु भन्नुभयो, बिहान उठेर नुहाएर गायत्री नजपेसम्म नखानु भन्नुभयो। अनि त्यस पछाडि गएर ती बालकले विचार गरे, अब गायत्री त जप्ने हो, बिहानमा मात्रै होइन, म त दिन रात जप्ने हो, तर देखाउनका लागि मैले यो बिहान नुहाएर चाहिँ जप्दिनँ भन्नु। यो देखाउन कामहरू भने त मुक्ति हुँदैन, देखाउनका लागि गर्न हुँदैन है त। आध्यात्मिक चिन्तनका लागि हरेक कृत्य हामीले गर्नुपर्छ। अनि त्यस पछाडि गएर यसरी तिनले जब भोलिपल्ट बिहानबाट के को नुहाइँदै गर्थे, उनले जब म पागल बन्नु छ भन्ने कुरा छ, फोहोरी भएका छन्, डुङडुङते गनाउने भए, अनि चेतिएका कपडा लगाए। यस्तो जब कुरूप शरीरलाई लिएर त्यहाँबाट अगाडि बढ्दै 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 जाँदा त्यो बाबुको जब उमेर बढ्दै गयो, बाबाले पठन पाठन गराउनु भयो, वेद पढाउनु भयो, एक अक्षर पढ्न सक्दैनन्, जानेका छन् तर बताउँदैनन्। हेर्नुहोस्, बताएदेखि त माया मान्छन्, विद्वान मान्छन्, सबै पछि लाग्छन्, फेरि मायामै फस्ने हो। त्यस कारणबाट म अब यो ज्ञानलाई पनि बताउँदिनँ भने गुप्त ज्ञानलाई राखे। अनि उमेर बढ्दै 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 गयो। अब विवाह गर्ने बेलामा त झन् पागल जस्तो भन्नुभयो, कतैले फकाइ फुकाइ विवाह गऱ्यो भने त फेरि बन्धनमा पर्छु। त्यस कारणबाट यो बन्धनमा पनि म पहिला भोगिसकेँ, अब मलाई कुनै जाने इच्छा छैन भनेर यसरी विवाहलाई पनि बहिष्कृत गर्नुभयो। अनि जब बाबाको मृत्यु भयो, बाबा मरिसके पछाडि दाई भाउजूले सहन सकेनन्, त्यो पागल व्यक्तिलाई कसले पाल्ने? बामाले त आफ्नो छोरा खुट्टा नभए पनि माया गर्छ, आँखा नभए पनि माया गर्छ, जस्तो लत्तौरो भए पनि मेरो बाबु भन्छ, खाना खुवाउँछ। आमा बुवाको जस्तो मन सबैको हुँदैन। आमा बुवा एउटा संसारका आदर्श हुन्। आमा बुवाको दुःख भयो भने, आमा र बुवाको आँखाबाट आँसु निस्क्यो भने त्योभन्दा ठुलो पाप संसारमा अर्को कुनै हुँदैन। त्यसै कारणबाट आमा भनेको एउटा आदर्श हुन्। आमालाई सधैँ सम्मान गर्नुपर्छ। जसको मनमा आमाप्रति सम्मान छैन, जसको मनमा आफ्नो देशप्रति सम्मान छैन, जसलाई आफ्नो माटोको माया छैन भने त्यस्तो व्यक्तिको कुनै अर्थ रहँदैन। त्यो त हेर्दाखेरि मात्रै मान्छे हो, तर त्यसको शरीर भनेको के हो त भन्दा आहार निद्रा भय मैथुनानी सर्वे नराणाम पशुभिः समान। त्यस्तो व्यक्ति त हेर्दा मात्रै मान्छेको जुनै हो, तर व्यवहार त त्यो गाई भैँसी पशुको भन्दा कति पनि फरक छैन है त। त्यसै कारणबाट आमा बुवालाई सधैँ सम्मान गर्नुपर्छ। यसरी आमा बुवा नभएपछि त्यो एउटा पागलले पनि दुःख पायो। त्यसै कारणबाट यो संसारमा सारा जब बुढो हुन्छ मान्छे पापै रोप्छ, पापै गरेर बुढो भइन्छ, अनि अन्तिममा नरकगामी हुनुपर्छ। हरे हरे संसारको आँधी आयो आँखै छोपेर,
हरे संसारको आँधी आयो आँखै छोपेर,
बीत जीवन बुढो भयो पापै रोपेर,
संसारको आँधी आयो आँखै छोपेर, बीत जीवन बुढो भयो
पापै रोपेर।
संसारको आँधी आयो आँखै छोपेर, बीत जीवन बुढो भयो पापै रोपेर। हरे
हामीले पाप रोपेर बुढो हुन हुँदैन। त्यो भयो भने के हुन्छ त भन्दा पश्चाताप हुन्छ। हामीले वृद्ध अवस्थामा त हामीले पुण्य गर्न सक्दैनौँ, बुढो हुँदा त केही काम पनि हामीबाट हुन सक्दैन, आफ्नै शरीरलाई पाल्न पनि गाह्रो हुन्छ। यसरी जब तिनै भरत राजा जब वृद्ध अवस्थामा त पुग्नु भएको थिएन, तर उहाँ युवा अवस्थामै पागल बन्नुभयो। अनि दाजुभाइले के विचार गरे भने दाइले अब यो पागल छ, यसलाई त्यत्तिकै के खुवाउनु, अब यसलाई मजाले काम लगाएर खुवाउनु पर्यो भन्ने विचार गर्नुभयो। अनि त्यसलाई बोलाउनुहुन्छ, ए बाबु भरत यता आऊ भनेर बोलाउनु। हँ दाजु भन्नु, अब तिमीले एउटा काम गर्नुपर्छ, हुन्छ भनेर सोद्धाखेरि ती भरतले के भन्छन् भने मलाई त भोक लागेको छ त, भोक लागेको छ, मलाई पेटभरि खान देऊ, काम गर्छु भन्छ। अनि ल के खान्छौ त भन्दा स्याउ सुन्तला जे खान्छस् त्यही दिन्छु, तर तैँले मैले भनेको मान्नुपर्छ है त भन्नुभयो। हुन्छ भन्नुभयो। अनि टन्न चाहिँ खुवाउनु भयो। अनि खाइसके पछाडि अब तिमीले सर्वप्रथम के गर भन्दा गएर खेत बारी जमिनलाई तिमीले खन्ने काम गर, त्यहाँ बारी बाँझो छ, त्यो आज चाहिँ खनेर आऊ तिमी भनेर यसरी भरतलाई पठाउँदाखेरि तिनै भरत नाम गरेका ब्रह्मज्ञानी जब बारीमा जानुभयो, कोदालो लिएर जानुभएको थियो। आज मैले यो खेतलाई सही तरिकाले खन्यो भने त फेरि मलाई माया गर्छ, मलाई माया गर्यो भने त म फेरि त्यस्तै यो संसारको चक्रमा फस्छु। त्यस कारणबाट अब मैले यो जब आज्ञा पनि मान्नु छ, अब म यहीँ एकै ठाउँमा खनेर खाडल पार्छु भन्नुभयो। जब खन्न लाएका गरामा गएर जब पग पक्ति खन्न लाउनु भएको थियो, खन्दा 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 हेर्नुहोस् तराई भएका भए त तलबाट पानी निस्किने, धन्न पहाडमा थियो र खाल्टो मात्रै बन्यो। अनि त्यस पछाडि जब बेलुका दाई हेर्न जानुभयो, यसले त गह्रो खनेर सक्यो होला नि भनेर जाँदाखेरि त कसिएर एकै ठाउँमा खनेर खाडल पारेको देख्नुभयो। ओइ लाटा, यो त बर्बाद पारी गइस्। अब गरै बिगारे चाहिँ हेर्नुहोस् खन्न पठाएको। अनि दाइले ताडन गर्नुहुन्छ, गाली गर्नुहुन्छ, नबोलिकन बस्छन्। अनि त्यस पछाडि बेलुका जब सारा गालीलाई पनि सहँदै, यी गाली होइन नि, मलाई आशीर्वाद हो। कसैले गाली गरेर, कसैले कुरा काटेर, कसैले केही गर्न सक्दैन। तपाईँका मात्रै होइन, मेरा कुरा काट्ने मान्छे पनि छन्, भगवानका पनि कुरा काट्ने मान्छे थिए होइन त? सारा संसारमा शत्रु नहुने कोही छैन। आफू ठिक भयो भने शत्रुले केही गर्न सक्दैनन्। आफूले कसैसँग द्वेष भाव राख्नु हुँदैन, कुनै नचाहिने कृत्य गर्न हुँदैन, कुनै अपराध गर्न हुँदैन। तर भन्ने व्यक्तिले भन्दै जान्छन् त केही फरक पर्दैन। त्यसै कारणबाट यसरी अब सारा गालीलाई पनि सहनुभयो। भोलिपल्ट बिहान भयो, ए भरते यता आइज भनेर बोलाउनु। हजुर दाजु भन्नु, आज काम गर्छस् भनेर सोद्धा गर्छु। तैँले खन्न जानेनस्, आज गएर तैँले बाँदरले मकै खान्छ कि हेरेर आऊ, मकै लागेको बारीमा पठाउनु। मलाई भोक लाग्छ दाइ भन्नु, फेरि टन्न खुवाउनु भयो, पेट भर्नुभयो। पहिला पेट भर्नु पर्ने रहेछ के, पेट भरेपछि अरू कुरा देखा जाएगा, जे होला होला होइन त। पहिला बलियो हुनु पर्यो, शरीर बचाउनु पर्यो, अरू कुरा गर्दै गरौँला भनेर पेटभरि खाए। अनि मकै बारीमा गए, बाँदर आए। बाँदरलाई के भन्छन् भने आऊ आऊ मकै खान आऊ भनेर माथिबाट मलाई दाइले मकै खाएको हेर्ने भनेर पठाउनु भएको छ, आज एउटा पनि छैन कि आऊ भने बोलाए। सारा बाँदरलाई बोलाएर अनि सबैले बसेर मकै खाँदा भए। यसरी मकै बाँदरले खाइरहेका छन्। भरत राजाले, भरतले साह्रो बडो आनन्द मानेका छन्। हेर त्यो सानो सानो छाउराले कसरी खाएको छ, एकदमै राम्रोसँग निहालेर बसिरहेका थिए। बेलुका 4 बजे लौ लौ भरतले के गरेका छ भनेर हेर्न आउँदाखेरि त एकलको मेलाको मकै सबै सखा बाँदरले पारेको। ती भरत त रुखमा बसेर ताली लगाएर हेरिरहेका। तँलाई मैले बाँदर हेर्न पठाएको होइन भन्दा बाँदरलाई त हेरेको छु के दाजु, खाएका छन् मैले हेरेको छु, के नै बिगारेको छु र भनेर यस्तो उत्तर दिए। त्यो दिनमा पनि गाली खाए। भोलिपल्ट अब यसले अरू केही गर्न जानेन, अब यसलाई त सारा एक्लै छोड्दा काम बिगार्छ, अब यसलाई घरकै काम लाउनु पर्यो। ल बढार भनेर कुचो दियो, उल्टो मुख समातेर झन् त्यो धुलो निकाल्छ, बढार्न पनि जान्दैन। अब यसले बढार्ने काम पनि गर्न सकेन। यसलाई पानी लिन पठाउँछु भनेर गाग्री दियो, धारामा उल्टो गाग्री थापेर बस्छन् घन्टौँसम्म, किन आएन भनेर जाँदाखेरि त गाग्रीको मुख तल फेद माथि गरेर धारा खोलेर छोडे। अनि गएर पानी थाप्न सिकायो। अनि पानी ल भर बोक भन्दाखेरि गाग्री उल्टो बोकेर पानीले बोकिदिए। हैरान भयो दाई भाउजूलाई, हैरान भयो।
बर्बाद भयो, यसलाई त खानु खुवाउनु मात्रै छ, फिटिक्कै एउटा ढलेको सिङ्गो उठाउँदैन, यस्तालाई पाल्नु पनि बेकार छ। अब यसरी दाइ भाउजूले सल्लाह गरे कि यस्तालाई यसलाई पालेर कुनै अर्थ छैन, यसले केही काम सही ढङ्गले गर्न सक्दैन, अब यसलाई घरबाट निकालौँ भनेर अब घरबाट जा भनेर निकाल्दाखेरि बल्ल उनी खुसी भए। आज बल्ल मैले भने जस्तो कुरा पाएँ, मलाई चाहिएकै यही थियो। अब म त यो जब घरबाट निस्कन चाहेको थिएँ, आज निकालिदिनु भयो, दाइ भाउजूलाई धन्यवाद छ। मनमा नै मायाको प्रेमको सद्भावको कुरालाई बताउँदै अनि राजा जङ्गलपट्टि सवारी हुनुभयो। यसरी जाँदा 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 अनि त्यस पछाडि जब जङ्गलमा गएर सत्सङ्ग, राम्रो सङ्गति, राम्रो ज्ञान, जप तपका कृत्यलाई मनमा नै मनमा शान्तिको भावनालाई जगाउँदै यसरी तिनी भरत सारा जङ्गललाई डुल्दै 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 जाँदा भए राजन। यसरी जाँदा एक दिन रघुगण नाम गरेका राजा, ठुला राजा ज्ञान लिनका लागि गुरुको आश्रममा जाँदै थिए। त्यही बेलामा ती विद्वान राजा आफू डोलामा बसेर तलपट्टि चारवटा व्यक्तिलाई डोला बोक्न लगाएर अनि यसरी ज्ञान लिन जाँदै थिए। जाँदा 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 जङ्गलको बाटोमा एउटा पाले जब लड्न गयो अनि उसले जब त्यो बोकेको पालकी पल्टिन गयो, त्यहाँबाट राजा भैमा आउनुभयो। अनि के भयो भन्दाखेरि त उसको त त्यो पाउनै खुट्टा नै भाँचिएको रहेछ। अनि त्यो पालेले त्यहाँबाट जब डोली बोक्न सक्ने अवस्था भएन। अनि रघुगण राजाले म एक पाइला हिँड्दिनँ, तिमीहरूले जसरी भए पनि मलाई बोकेर पुर्याउनु परेछ, तिमीहरू सक्दैनौ भने एउटा बोक्ने मान्छे खोज्न जाऊ भनेर जङ्गल पठाए। त्यो घनघोर जङ्गलमा अरू को मान्छे पाइन्थ्यो र तिनै भरत आफै गाउँदै आफै नाच्दै आफै हाँस्दै त्यस्तै पागल जस्ता भएर डुलिरहेका। हेर्दाखेरि शरीर चाहिँ मजाको छ, मोटो, कुनै चिन्ता भए पो मान्छे गल्छ, चिन्ता पनि छैन, पिर पनि छैन, छोराछोरी के भयो भन्नु पनि छैन, गाईबस्तु के भयो भन्नु पनि छैन, मजासँग चाहिँ मोटाएका छन्, तेजिलो शरीर छ। त्यो अनुहारलाई देखेर उनीहरूले पक्का पनि यसले बोक्यो भने हामीलाई पनि सजिलो हुन्छ। अनि हो बाबु कता हो भन्दाखेरि हजुर भन्नुभयो, राजालाई बोक्न जान्छौ भन्दा खुसी भएर हुन्छ भन्नुभयो। हाम्रा राजा यसरी चाहिँ ज्ञान लिन जाँदै हुनुहुन्छ। एउटा जब बाटोमा लडेर उसको पाउ अशक्त भयो, तिनी हिँड भनेर यसरी लिएर जाँदा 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 अनि ती जब भरतले कुनै पनि कुरालाई नाइ भन्ने थिएनन्, पालकी बोकाए अगाडिपट्टि मजासँग दरसँग बोकेर ल अब हिँड भन्दै थिए। हिँड्दाखेरि तल भैँमा भुसुना हेर्नुहुन्छ, घरि कमिलो देखेर कमिलो टेकिन्छ कि भनेर फट्ट उता फर्किनुहुन्छ, उता जाँदा फट्याङ्ग्रो देखिन्छ उता फर्किनुहुन्छ। अब यसरी फट्ट र फट्ट फर्कँदाखेरि त त्यो पालकी हल्लियो। अनि माथिबाट राजाले त अपराधी जस्तो त केही ढङ्ग र सँगको रहेछस्, यस्तालाई किन पालकी बोक्न ल्यायो भनेर माथिबाट फलामको डन्डाले ती भरतलाई शिरमा प्रहार गर्नुभयो, शिरमा पिट्नुभयो। अनि त्यस पछाडि गएर यसरी जब पिट्दाखेरि पनि भरत विचलित हुनु भएन। अनि सबैजना अगाडि मुख हिँडेका थिए, उहाँले पछाडि धकेल्न लाउनुभयो, उल्टो हिँड्न लाउनुभयो। त्यो देखेर अझै राजालाई रिस उठ्यो। राजाले अनि त्यस पछाडि माथिबाट आफ्नै पाउले लात्तीले शिरमा प्रहार गर्नुभएको थियो। अनि यसरी जब प्रहार गर्दाखेरि अनि ती भरत राजाले के भन्छन् भने नाहम देहो देह भजम निर्लोके कष्टन कामना रते भुजामे। यसरी हे रघुगण नाम गरेका राजा, तिमी सारा घमण्डी मान्छे रहेछौ, तिमीले त जब कसरी ज्ञान लिन सक्छौ? तिमी भन्दा ठुलो राजा त म थिएँ, मैले जब भारतवर्षमा राज्य गरेँ सारा चिजलाई मैले भोगेँ, तर यो सारा जति कृत्य गरे तापनि आखिरमा त वैकुण्ठ जानका लागि मुक्ति र योग साधना नै हुनुपर्दछ, यो नभएसम्म जान पाइँदैन। त्यसै कारणबाट तपाईँले जसरी यो दुःख दिएर, यसरी अरूलाई दुःख दिएर तपाईँ कसरी ज्ञान लिन जानुहुन्छ? त्यस कारणबाट तपाईँलाई कहिल्यै ज्ञान प्राप्ति हुन सक्दैन भनेर यसरी बताउँदाखेरि अहम पुरा भरत नाम राजा विमुक्त दुष्ट श्रुत सङ्गबन्ध। म पनि पूर्वजन्मको राजै हुँ, तर आज म यस्तो पागल बनेर हिँडेको छु भनेर एउटा कुरा बताउनु। हे राजा, तपाईँले मलाई पाउले पिट्नुभयो, लात्तीले मेरो शिरमा प्रहार गर्नुभयो, तर मलाई दुखेको छैन। त्योभन्दा अगाडि मलाई फलामले पिट्नुभयो, मलाई त्यतिखेर पनि दुखेन। र तपाईँले मलाई पिट्नुभयो भनेर म तपाईँसँग रिसाएको पनि छैन, किनभने गहुँलाई पिसेदेखि पिठो हुन्छ, पिठोलाई पिसे मैदा हुन्छ, तर मैदालाई जति पटक पिसे पनि मैदै बन्छ, त्योभन्दा तल जाने ठाउँ नै हुँदैन। आज मलाई दाई भाउजूले काम गराए, काम गर्न जानिनँ, घरबाट गलत तारेर निकाले, निस्के, जङ्गलमै बसेको छु। अब मलाई कुनै प्रकारको चिन्ता छैन, त्यसै कारणबाट म मैदा हो, मलाई जसले जति के जे गरे पनि कुनै प्रभाव रहँदैन। यस्तो वचन सुन्दा बित्तिकै जब रघुगण राजा जब डोलीबाट तल झर्नुभयो र तिनै भरत राजाको पाउ समाउनुभयो, आज मैले चिन्न सकिनँ। म संसारको कोहीसँग पनि डराउँदिनँ, तर म ब्राह्मणसँग डराउँछु, किनभने ब्राह्मणमा सत्यता हुन्छ। वेद पढ्ने ब्राह्मणलाई यदि दुखी बनाइयो भनेदेखि त्यसको हामीलाई अपराध लाग्छ। त्यस कारणबाट म राजा भए तापनि, म पापी भए तापनि ब्राह्मणको वचनबाट डराउँछु, मलाई क्षमा दिनुहोस् भनेर रोक्दाखेरि भरत राजाले भन्नुहुन्छ, म को हो र क्षमा दिनको लागि? क्षमा लिने दिने भनेको परमात्माले हो। त्यसै कारणबाट तपाईँले भगवान परमात्माको नाम जप्नुहोस्, कहिले मर्ने हो भन्ने कुरा ठेगान छैन। यसरी जब अरूलाई दुःख दिएर नहिँड्नु, हरे राम नाम जपेर पार तर्ने हो,
हरे राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो।
जय जय हो। हरे आए कृष्ण बाँसुरी बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आए कृष्ण बाँसुरी बजाउँदै मयूर मुकुट शिरैमा सजाउँदै, बाँसुरीको धुन मिठो कृष्ण कालेको, त्यही धुन सुनि राधिका नाच्न थालेको। आज त्यही धुन सुनि राधिका नाच्न थालेको। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय जय हो। ताली हरायो सबले जोरदार बजाऊ। कोही पागल कामैले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। कोही पागल कामैले, कोही त पागल दामैले, मै त पागल रामकै नामले। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। ए हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
ल त महाराज, यसरी भरत राजासँग ज्ञान लिनको लागि जब आग्रह गर्दाखेरि रघुगण राजालाई भरत राजाले भवाटवीको वर्णन सुनाउनु भएको छ। भरत राजाले भन्नुहुन्छ, हे रघुगण राजा, जिन्दगी भनेको कस्तो छ म तिमीलाई बताउँछु है त, ध्यान दिएर सुन। जिन्दगी भनेको एउटा के हो त भन्दा चौतारीमा ठुलो बरको वृक्ष जस्तो छ। चौतारीमा ठुलो एउटा बरको वृक्ष रहेछ, त्यसको माथि मौरीले चाहिँ घार लगाएको रहेछ र त्यो घारबाट मह चुहिरहेको थियो। त्यही बरको छारीमा एउटा व्यक्ति गएर सुतिरहेको रहेछ उत्तानो परेर। माथिबाट त्यो महको छिटा मुखमा समय समयमा तप तप चोइरहेको रहेछ। अनि निदाएको थियो, बिउजँदाखेरि त मुखमा मह नै मह छ, गुलियो मिठो छ। यस्तो मेरो मुखमा कहाँबाट मह पर्यो भनेर माथि हेर्दाखेरि त त्यो वृक्षमा त महको ठुलो गोलो रहेछ। अनि त्यस पछाडि मैले अब गएर त्यो महलाई पान गर्छु, एक दुई थोपा खाँदा त यति मिठो छ, म यो रुखमा चढेर त्यो महलाई निकाल्न सकेँ भने कति आनन्द आउला। त्यसै कारणबाट म मह निकाल्न जान्छु भनेर त्यो जब वृक्षको फेदमा बसेको व्यक्ति जब वृक्षमा चढेर माथि जाँदै थियो, त्यही बेलामा माथि गएर मह निकालेर तलपट्टि हेर्दाखेरि त दुईटा, एउटा सेतो मान्छे र एउटा कालो मान्छेले त्यो वृक्षलाई काटेको देख्यो, वृक्ष ढल्न लागेको देखियो। र यसरी जब त्यो वृक्ष ढलिसके पछाडि राजाको त्यो जब मह लिन जाने व्यक्तिको मृत्यु भयो। त्यसै कारणबाट हे राजा, यो वृक्ष भनेको सारा प्रकारबाट जब यो सारा संसार हो, यो संसारमा महको घार भनेको हाम्रा इष्टमित्र, कुटुम्ब, छोराछोरी, नाति नातिना सबै के हुन् त भन्दा महका घार हुन्। यिनीहरूलाई जति माया गरे पनि पुग्दैन, मायै लाग्छ, मायै गर्न मन लाग्छ। यो मह जस्ता मिठा छन् कि छोरा पनि त्यस्तै, बुहारी पनि त्यस्तै, अझ नाति नातिनालाई त झन् हुइरेके हुन्छ हजुरबा हजुरआमालाई है त। त्यही भएर पुराणले के भनिन्छ भने पौत्रस्य स्पर्शनात् मुक्ति भनेको नातिलाई छोएदेखि मुक्त हुने रे। छोराले सत्कर्म गरिदिए मुक्ति भइने, नातिलाई देख्न पाए पनि स्वर्ग गए, त्यस्तो ठुलो पुण्य छ। त्यस कारणबाट यिनको माया भनेको मौरीको मह भन्दा पनि मिठो छ। जब त्यो रुखमा चढ्यो भनेको के हो त भन्दा यो मायाको संसारमा घुम्यो भनेको हो। अब माथि जाँदा तलबाट काला र सेता मान्छेले रुख काट्न लागेको देखेको भनेको दिन र रात काटिरहेको हो। यसरी काट्दै काट्दै जाँदा जसरी त्यो महको लोभमा त्यो व्यक्तिले मृत्युलाई प्राप्त गर्यो र नरक गयो, त्यसै गरी हामी पनि यो जब नाति नातिना इष्टमित्र कुटुम्बलाई जब बचाउने लोभमा आफ्नो जीवन खर्लम्मै गएको पनि हामीलाई थाहा हुँदैन, हामी पाप कर्ममा तल्लीन हुन्छौँ। त्यसै कारणबाट यो हाम्रो जीवन भनेको त कर्कलाको पानी जस्तै छ, यसलाई बुझ्नुपर्छ भनेर यसरी बताउँदै बताउँदै राजा परीक्षित भरत राजाले रघुगण राजालाई अनेक तरहबाट विभिन्न किसिमका ज्ञान प्रदान गर्नुभयो र अन्तिममा गएर मुक्तिको उपायलाई पनि बताइदिनु भयो। यो सारा चिजलाई सुनिसके पछाडि रघुगण राजा पनि विद्वान हुनुभयो, उहाँ पनि त्यहीँबाट गएर राज्य सञ्चालन गर्नुभयो। यसरी भरत राजाको सारा चरित्रलाई श्रवण गराउँदै गराउँदै जाँदा तिनै भरत राजा जङ्गलमा डुल्नुहुन्थ्यो। अनि एक ठाउँमा मानव बलि दिने ठाउँ रहेछ, हेर्नुहोस्, मान्छेलाई काटेर बलि दिने ठाउँ रहेछ। अनि त्यो ठाउँमा एउटा मान्छे चाहिएको रहेछ जसलाई बलि दिन मिलोस्। अनि खोज्दै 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 जाँदाखेरि अब बलि दिने मान्छे कोही पाइएन, यही पागल जस्तो बौला छ यसैलाई लगेर बलि दिने भनेर त्यो भरत राजालाई बलिमा चढ्न जान्छौ भन्दा हुन्छ भने उनलाई समातेर मानव बलि दिनका लागि जब भगवतीको मन्दिरमा ल्याएर तिनलाई जब बलि दिन लागेका थिए त्यो बेलामा भगवती माता साक्षात् कालीका माता उत्पन्न हुनुभयो। कालीले जब वध गर्नेवालालाई चप्प समाएर जसले काट्न लागेको थियो त्यसैको शिरलाई छेदन गरिदिनु भयो। हरे मणिदीपवासिनी दुर्गा भवानी,
हरे मणिद्वीपवासिनी दुर्गा भवानी,
दर्शन देऊ हामीलाई भन्दै नमानी।
मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी। मणिद्वीपवासिनी दुर्गा भवानी, दर्शन देऊ हामीलाई भन्दै नमानी।
ल त महाराज परीक्षित, यसरी भरत नाम गरेका राजाले पनि मुक्ति मार्गलाई अपनाउनु हो। यसरी तिनी भरत नाम गरेका राजाका छोरा सुमतिले राज्यभार ग्रहण गरेर राजा बन्नुभयो। अनि सुमतिका छोरा गयो भए उनी पनि धार्मिक स्वभावले राज्यलाई गर्दै गर्दै यसरी जीवनलाई व्यतीत गर्दै आज उनी भरत राजाले स्वर्ग मर्त्य र पातालसम्म पनि आफ्नो कीर्तिलाई फैलाउनका लागि सफल हुनुभयो। त्यसै कारणबाट यसरी मानव जीवनमा मुक्ति प्राप्त गर्नका लागि राम्रो भएर सबै यो वासनालाई प्रयोग गरेर पनि हामी मुक्ति हुन सक्दैनौँ। त्यसै कारणबाट आध्यात्मिक चिन्तनबाट नै मुक्त हुन सकिन्छ भनेर यसरी भरतको चरित्र सुनाउनु भयो। अब यो आजको अन्तिम प्रसङ्ग है त। अब सबैजना अब नजानु होला, अब हामी कथालाई विश्राम गर्दैछौँ, थोरै केही मिनटमा विश्राम गर्छौँ र पञ्चामृत प्रसाद दिएर मात्रै जानु होला। त्यस कारणले गर्दा अब गइहाल्नु भएको जानुभयो, अब चाहिँ हामी विश्रामकै चरणमा छौँ। आरतीमा सरिक भएर पञ्चामृत ग्रहण गरेर मात्रै जानु होला। यसै गरी संसारका प्राण भनेका सूर्यनारायण भगवान हुन्। सूर्य मकर राशिदेखि मिथुन राशिसम्म रहँदाखेरि उत्तरायण हुन्छ। कर्कट राशिदेखि धनु राशिसम्म सूर्य रहँदाखेरि दक्षिणायन हुन्छ। यसरी जब दिन रातको घटबड हुँदाखेरि कहिले छिटो रात पर्ने, कहिले दिन लामा हुने, कहिले रात लामा हुने, यस्ता कृत्यहरू पनि हुन्छन्। सूर्यको रथ तान्ने सातवटा घोडाहरू छन्, असाध्यै चम्किला छन्। सूर्यका रथका सारथी भनेका अरुण हुन्। यसरी यो ब्रह्माण्डको निर्माण भएको छ। सूर्यकै गति अनुसार एक वर्ष, एक दिन, एक रात, एक पक्ष, एक महिना, एक ऋतु, यो सारा चिजमा विभाजन भएको छ। सूर्यको अर्धगतिलाई अयन भनिन्छ र सूर्यको पूर्ण गतिलाई चाहिँ संवत्सर भनिन्छ। एक संवत्सर बराबर एक दिन हुन्छ। सूर्यभन्दा 1 लाख योजन माथि चन्द्रमा छन्। चन्द्रमाको एक महिनाको गति बराबर सूर्यको एक दिनको गति, एक वर्षको गति हुन्छ। यसै गरी चन्द्रमा भन्दा नक्षत्रहरू धेरै टाढा टाढा रहेका छन्। नक्षत्रभन्दा माथि शुक्र ग्रह रहेका छन्, शुक्रभन्दा माथि बुध ग्रह रहेका छन्, बुधभन्दा माथि मङ्गल ग्रह रहेका छन्। यसै गरी मङ्गलभन्दा माथि बृहस्पति र बृहस्पति ग्रहभन्दा माथि शनिश्चर ग्रह रहेका छन्। सातवटा ऋषिहरू सबैभन्दा शिरमा रहेका छन्। उत्तरतर्फबाट सूर्यको परिक्रमा सप्त ऋषिले गर्छन्। यसरी जब यो सबैभन्दा माथि रहेको तारा भनेको ध्रुव तारा हो। ध्रुव ज्योतिष चक्रका स्तम्भ हुन्। त्यही ध्रुव गणनाको आधारमा ज्योतिष सिद्धान्त स्थापित भएको छ। यसरी जब ज्योतिष चक्रको कुण्डली अनुसार हामीले आफ्नो भविष्य फललाई पनि हेर्न सकिन्छ है त। यसरी जब सूर्य र चन्द्रमाको गतिको बीचमा कहिलेकाहीँ राहुको गति आउँछ, त्यसलाई ग्रहण लाग्ने भनिन्छ। त्यो जब सूर्य र चन्द्रमाको छायाको प्रभावबाट कहिलेकाहीँ पृथ्वीमा कालो बादल लाग्छ, त्यसलाई हामीले सूर्य ग्रहण र चन्द्र ग्रहण भनेर भन्ने गरिन्छ। यसरी ग्रहभन्दा तल सिद्ध चारण र विद्याधर नाम गरेका र त्यसभन्दा तल यक्ष, राक्षस, पिशाच, भूत, प्रेतको निवास छ, अन्तिममा पाताल छ। यसरी जब पृथ्वीभन्दा तल अतल, वितल, सुतल, तलातल, रसातल, महातल, पाताल छ। यिनमा जब राक्षसहरूको, सर्पको र पितृको वास छ है त। अब मरेको मान्छे कहाँ जान्छ त भन्दा यो पृथ्वीभन्दा तल्लो पत्रमा मरेको मान्छे बस्ने पितृलोक छ, त्योभन्दा तल्लोमा राक्षस लोक छ, त्योभन्दा तल्लोमा जब नागहरूको सुतल लोक छ। यसरी जब सारा लोकको कल्पना गरिकन विभिन्न तर्फबाट हामीले सारा कृत्यलाई गरेका छौँ भनेर यसरी राजा परीक्षितलाई शुकदेव स्वामीले विश्व ब्रह्माण्डको विषयमा वर्णन गर्नुभयो भन्ने सम्मको कथा। नारायण हरि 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 श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।
जय बोलो श्रीमद् भागवत महापुराण को। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूप्रति म एकदमै आभारी छु। एकदम एक चित्तले दिनभरि रहेर भागवत सुन्नुभयो, यहाँहरूलाई धेरै धेरै पुण्य मिलोस् म कामना गर्छु। र अब एउटा भजन हाम्रो वरिष्ठ कलाकार महानन्द पाठकजी हुनुहुन्छ, तपाईँले चित परिचित हुनुहुन्छ। धेरै पटक हामी यो चितवन विशेष गरी रत्ननगरका कार्यक्रममा हामी सँगै सहयात्रा गरेका छौँ। सबैजना उठेर नाच्नु होला अनि उठेर यो हाम्रो आरतीमा सरिक हुनुहोला र पञ्चामृत ग्रहण गरेर मात्रै जानुहोला। फेरि बिर्सनु होला नि, बेलुका हाम्रो भक्ति सङ्गीत हुन्छ। छिटो छिटो खाना पकाएर खाएर अनि बेलुका चाहिँ छमछमी नाच्न राम्रै राम्रै भएर आउनु होला है त। बुढी आमाहरू पनि राम्रा त राम्रा छन्, आमाहरू पनि चिटिक्क भएर आउनु होला है। ल।
गोविन्द भगवान की। र आरतीको बेला भएको सबैजना उठौँ त। आरतीको बेला भएको सबैजना उठेर आरतीमा सामेल भइदिनु होला सबैजना।